मेरो पैसा उब्रेको भनेको यति छ है हजुरहरू, तपाईँहरू आफै गेस गर्नुहोस्, त्योभन्दा धेरै चाहिँ छैन। हात्ती भए पनि भने बाघ छ। अनि यति नै मैले चाहिँ पैसा उबारेँ। ल नमस्ते है आजको नयाँ भिडियोमा सबैजनालाई। अनि हेर्नु न आज चाहिँ कति कोदो मात्रै कुट्नु, कति काम गर्नु, मरिन्जेल यो कामले नछोड्ने रहेछ। यो काम र पैसा भन्ने चिजले चाहिँ मरिन्जेल पनि शान्ति नदिने रहेछ भन्ने एउटा सोच बोकेर चाहिँ आज हेर्नु न हजुरहरू चट्टसँगले नयाँ लुक्समा जुत्ता सुत्ता पेनहरू अनि आफ्नो भन्ने चिज चाहिँ छैन, सबै केटाहरूको मागेर नै लाएर चाहिँ आज चट्टसँगले ब्याग स्याग पनि मागेर आज चाहिँ लाग्यो कहाँ भन्दाखेरि हजुरहरू बजार। अनि अर्को कुरा चाहिँ भन्नै लाज लाग्छ हौ आज चाहिँ। अनि किन जाँदैछु भन्दाखेरि चाहिँ हजुरहरू विशेष गरी चाहिँ अब धेरैजना साथीहरूले चाहिँ भन्नुभएको थियो टिकाराम भाइ अनि इन्कम चाहिँ हुन्छ कि हुँदैन तिम्रो च्यानलबाट, यसो भनिदिनु पर्यो हामीलाई पनि भनेर चाहिँ धेरैजना साथीहरूले भन्नुभयो। किनभने च्यानल चलाइसकेपछि हामी जस्तो सासानो युजरलाई चाहिँ के हुँदो रहेछ भन्दाखेरि मेन कुरा चाहिँ आउँछ कि आउँदैन, कसरी आउँछ, आए त हुने भन्ने खालको हुँदो रहेछ क्या। अनि त्यो चाहिँ मलाई पनि पहिला त्यस्तै हुन्थ्यो, अहिले पनि हुन्छ नै, अहिले नै कति नै ठुलो भयो जस्तो। अनि खुल्दुली हुन्छ खुल्दुली हुन्छ होइन, अनि धेरैजनाले भन्नुभएको थियो। अनि अब एउटा केही गर्छु भन्ने युट्युबमा एउटा सपना बोकेर चाहिँ जतिजनाले म जस्तै मिहिनेत गर्दै हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ धेरैजना साथीहरूले भन्नुभएको थियो आउँदाखेरि चाहिँ जसरी भए पनि भिडियो बनाइदिनु ल भनेर। एकजनै साथीले 3टा 4टासम्म कमेन्ट गर्नुभएको छ क्या। अनि त्यही भएर चाहिँ मैले चाहिँ आज चाहिँ बनाइदिँदैछु। किन यस्तोको बनाउँदिनँ भन्दाखेरि म चाहिँ आउँछ यति, ऋण छ यति, त्यो छ क्या हजुरहरू। मेरो चाहिँ आउने बाटो चाहिँ यति फुस्स अनि जाने बाटो चाहिँ ठुस्स यति, त्यही भएर चाहिँ लोनै लोन छ। त्यही भएर चाहिँ यसो अलिअलि पैसा एक दुई हजार कमाउँदा पनि अब भिडियो बनायो भने भन्नुहुन्छ होला क्या पसलै पसलभरि बाँकी। अनि त्यही भएर ठुल्ठुलो लोन पनि छ, त्यही भएर चाहिँ भन्नुहुन्छ होला भाइले भिडियोमा चाहिँ पैसा देखाउँछ, मेरो ऋण चाहिँ किन नतिरेको, यो भाइ त फटा रहेछ भन्नुहुन्छ कि जस्तो लाग्छ। र हुँदैन पनि, बनाउँदिनँ पनि। तर यो चाहिँ मेरो युट्युबमा साथीहरूले धेरै कमेन्ट गर्नुभएकोले गर्दाखेरि आज चाहिँ भिडियो बनाइदिँदैछु। बजार जाँदैछु म चाहिँ निकाल्न पैसा। अनि मैले चाहिँ फोन चाहिँ लोनमा लिएको नि त, अनि यो मैले भ्लग गर्दै गरेको फोन चाहिँ मैले लोनमा लिएको। अनि त्यो लोनको ब्याज बढेर पुरी नै सक्यो हजुरहरू। त्यही भएर त्यो फोनको चाहिँ लोन चाहिँ तिर्नु पऱ्यो भनेर चाहिँ मैले 2 महिनादेखिको चाहिँ सेभिङ गरेको थिएँ होइन, 2 महिनाको चाहिँ इन्कम सेभिङ गरेको थिएँ। पहिलो कुरा चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। म जस्तो गाउँले चिकीकान्टे कोदो कुट्ने मान्छेको पनि भिडियो हेरेर साथ दिनुहुन्छ, हजुरको मायाले गर्दा नै यसो अलिकति टुच्छ अनि सेभिङ गरेको थिएँ 2 महिनाको। तर अब चाहिँ त्यो निकाल्नु पर्ने भयो हजुर, किनभने ब्याज जोडेको त आमै तिनले त मरिने नै रहेछ नि। अनि त्यही भएर मोबाइलको चाहिँ पैसा तिर्नु पऱ्यो भनेर चाहिँ आज चाहिँ म जाँदैछु। कति आएको छ के छ, 2 महिनाको मैले राखेको होइन इन्कम, अनि आज तपाईँहरूको माझमा देखाउने छु। अनि हरेक दोकान दोकान बाँकी छ हौ हजुरहरू, चिसो खाइदे साथी, 2 दिनको जिन्दगी खाइदे म छु नि भन्ने खालको हुन्थ्यो। केटाहरूसँग खाइन्थ्यो, घुमिन्थ्यो, आफैले पनि खाइन्थ्यो। अनि दोकान दोकान बाँकी छ यार, जताततै बाँकी बाँकी 25-30 हजार त दोकानमै छ। अनि त्यस पछाडि छानामेना 30 हजार जति बाँकी छ। सिधै भन्छु म चाहिँ लोनहरू भनिदिइहाल्छु क्या, नभन्नु भन्नुहुन्छ होइन। अनि अर्को कुरा मेन चाहिँ मोबाइलको ठुलो छ मेरो लोन। अनि दोस्रोमा चाहिँ मेरो दाई हुनुहुन्छ दोभानमा, अनि उहाँले पनि मलाई लोन दिनुभएको छ होइन 2 महिनाको लागि है भाइ भनेर। फेरि म दसैँमा ठ्याक्कै नानी बिराम भयो, हस्पिटलमा थिएँ, त्यही भएर उहाँको पैसा तिर्न सकिनँ। अनि दाईलाई सम्झाएको चाहिँ छु, दाईको चाहिँ यो महिना पनि तिर्न सक्दिनँ होला मैले। अनि दाईलाई चाहिँ जसो बुझ्ने हुनुहुन्छ दाई, मेरो अवस्था हालतहरू थाहा छ उहाँलाई, त्यही भएर उहाँले चाहिँ त्यति साह्रो ऱ्याक ऱ्याक पार्नु भएको छैन। पछि ऊ दाईको खुट्टै ढोकेर भए पनि 1 रुपियाँ बिना तलमाथि नगरी ब्याजहरू दिनेछु उहाँले भनेकै अनुसारले। त्यही भएर यो महिना चाहिँ मेरो दाजुको तिर्नु नसक्ने रहेछु। चाहिँ मैले चाहिँ जुत्ता साह्रो बोक्नु नि हौ भनेको मम्मीलाई हेर्नु है हजुरहरूलाई। मम्मीले मलाई बोक्ने? अब हजुरहरू मम्मीले मलाई बोक्नुहुन्छ अरे, सक्नुहुन्छ?
जुत्ता जोगाउँदा फेरि लुगा सबै जान्छ ल।
जुत्ता जोगाउनु है ल, आमाले छोरालाई उचाले।
खुट्टा उचाले माथि।
लड लड।
लडिन्छ।
यता छोराले हेर्दैछ नि, छोराले बाउलाई बोकिसक्यो।
धन्यवाद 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 मम्मीजीलाई धन्यवाद। किन अहिले हेरेको?
बाउलाई बोक्नु पर्ने भन्दै हेर्दै। लु बोक्नु यसलाई।
अब कान्छी म त प्लिज
के नै छ जस्तो फेरि मोमो होइन।
मोमो मोमो चिरिप्प एक प्लेट झोल मोमो।
ताप टिप्दामा गएर जाँदा खाँदा खाँदा तँलाई 4-5 हजार बिल उठ्छ।
साँच्ची आज त अनि
हो त साँच्ची नि, हामी
5,000 भएर बिल उठ्छ र
होटलमा? अनि भाडा मात्ने, भाडा मात्नुमा किन आत्तिनु हो, खानुपर्छ नि। ओए त भाडा मात्नु जान्छ जान्छ भन्दा एकचोटि जाँदैछस्? तेरो जुत्ता देखा, 600को जुत्ता। ल हजुरहरू, ल हामी चाहिँ धेरैजना छौँ अनि यता पछाडिबाट भाइहरू पनि आउने भइरहेको छ। अब हेरौँ को को हुन्छ, धेरैजना हुन्छौँ आज। ल साथी अहिले चाहिँ हामी कहाँ छौँ भन्दाखेरि ठ्याक्क दमक आकाशे पुलदेखि अलिकति तल छौँ है। यहाँ चाहिँ हाम्रो भान्जाले मोबाइल बनाउनु दिएको छ श्रेष्ठ मोबाइलमा, त्यही भएर टाइम लाग्ने भयो। त्यो टाइम लाग्ने भएकोले गर्दा हामी चाहिँ भान्जाले जर्सी पनि लियो, भान्जाको मोबाइल सोबाइल बनेर हामी खाजा खान जानेछौँ डाइरेक्ट माथि। केटाहरू आकाशे पुल पनि चढ्ने भन्छ फोटो खिच्न। अब मैले चाहिँ नजाम भनेको, तर अब हामी जानु नै पर्ने भयो किनभने चढ्नु र। ल हजुरहरू हामी आकाशे पुल पनि भ्रमण गरेर मात्रै आज जानेछौँ, किनभने आकाशे पुल चढ्ने त हाम्रो बहाना हो। ल हामी सरासरी चढ्नेछौँ। ए फाइनली आइसक्यो दमकमा रहेको रातो आकाशको पुल, हामी चाहिँ चढाइसक्यौँ। यस्तो छ हजुरहरू, ठ्याक्क आइपुग्यो। यहाँबाट चाहिँ नि तपाईँहरूको चाहिँ पछाडि हेर्नुहुन्छ भने दमकदेखि उकालो हाम्रो गाउँ, अनि यता हेर्नुहुन्छ भने चाहिँ धरान इटहरी उर्लाबारी, तर हाम्रो चाहिँ यता हो हजुरहरू। यता केटाहरू यहाँ छ। भान्जा जर्सी कतिमा ल्याउन झाटी भन?
म थाहा छैन।
1250।
12 क्यारेट 12 किन्न मैले।
तिमीले के किन्यौ आज? एउटा जुत्ता हेरिरहेछौ नि। ल हामी चाहिँ दमकको सिनलाई हेर्दैछौँ है माथिबाट मजासँगले बसेर। भान्जाको मोबाइल चाहिँ हामीले कहाँ बनाउँदा, कहाँबाट केटा हो? ए ऊ यहाँ माथि
श्रेष्ठ मोबाइल।
श्रेष्ठ मोबाइल। यहाँ माथि पर्खेर थुक्पा खानु जाउँ भनेको केटाहरूसँग। हजुरहरू घुम्दा घुम्दै पैसा सक्यो मेरो चाहिँ 500 1000 रुपियाँ चाहिँ सिद्धिसक्यो, गाह्रो भइरहेछ। ल गुड मर्निङ हजुर।
छोराले डिस्टर्ब गरिहाल्यो भिडियो स्टार्ट गर्ने बित्तिकै।
भिडियो बनाउँदैन कान्छी,
ला
फर्काइपऱ्यो त हजुर छोराले त। एकछिन पक्नु ल, भिडियो मात्रै सुरु गरेको। अनि गुड मर्निङ हजुरहरू, आज नेक्स्ट डे। अहिले म भन्ने छु सबै कुरा हजुरहरूलाई होइन। अनि कस्तो खालको थर्काउँछ हौ छोराले यार। के भयो, चिया खाने त? खाने? ल ल ल एकछिन ल म चाख्छु। हुन्छ यतिको गुलियो सर यसले अब कहाँ छोड्छ त। ल भयो भयो,
बल्ल खोक्न छोड्दैछ अनि।
बल्ल खोक्नु छोडेछ छोराले चाहिँ। हजुरहरू हेर्नु न। ल यो किन फालेको? ल फाल्छिनु यो त फटा हुने भोलि छाडा हुने। ल जे पनि फाल्छ यार। यार कान्छी बस न योसँग, हेत्तेरिकेले त नफाल्नु है अब चाहिँ, ज्ञानी भएर बस्नु, नफाल्नु भनेको। हजुरहरू अनि त्यही त भने गुड मर्निङ सबैजनालाई। अनि हजुरहरूले सोचेको आँटेको कामहरू सबै पुरा होस् आज शुभ बिहानी हजुरहरूलाई। अनि हिजो चाहिँ मैले किन भिडियो इन्डिङ गर्न पाइनँ भन्नुहुन्छ भन्दाखेरिलाई चाहिँ आमामामा हिजो त थुप्रोजना गएको थियौँ। अनि मेरो भान्जा जो चाहिँ माथि भान्जाको पनि घर सङ्खुवा सभा हो, अनि भान्जाको चाहिँ मोबाइल बिग्रिएको रहेछ। मामा अब मेरो मोबाइल पनि बनाउने, अनि तपाईँले त्यता उतै चिन्नुहुन्छ जाउँ न तपाईँले चिनेकोमा भनेर भान्जाले भन्यो। अनि त्यहाँ भान्जाको चाहिँ मोबाइलको त्यो ब्याट्री डाउन रहेछ क्या, अनि त्यहाँ बनाउनु दिएको त्यहाँ 2 घन्टा जति लाग्यो। त्यहाँ 2 घन्टा जति बस्यौँ। अनि भान्जाले फेरि सपिङ पनि गर्ने भयो, प्यान्टहरू मतलब लुगाहरू धेरै किन्यो भान्जाले। भान्जाले पैसा नसकिन्जेल लुगा किनेको किनेकै, मोबाइल पनि बनियो भान्जाको। अनि अलिकति चाहिँ थोरै त्यो भोल्युमको टच चाहिँ अलिक नहुँदो रहेछ, त्यो चाहिँ बनाउन सकेन। अनि भान्जाले त्यति गर्दा सपिङ गर्दा लुगाहरू मतलब सपिङ गर्दा अनि मोबाइलहरू बनाउँदाखेरि चाहिँ ठ्याक्कैसँग 2 घन्टा लागिहाल्यो, 3:30 भइगयो। अनि मेरो एप्पल आइडी बनाउनु पर्ने, मेरो एप्पल आइडी बिग्रेर चाहिँ गाह्रो भइरहेको थियो। एडिटिङहरू भ्लग भिडियोको लागि एडिटिङ एप्सहरू डाउनलोड भइरहेको थिएन।
त्यही भएर मैले चाहिँ श्रेष्ठ मोबाइल भन्ने दमक लगेको, त्यहाँ चाहिँ सकेन क्या, मेरो चाहिँ एप्पल आइडी बनाउनै सकेन। अनि त्यस पछाडि माथि ल्याएको, अलिकति माथि चाहिँ बन्यो है, त्यहाँ चाहिँ खुसी लाग्यो। अनि मैले पैसा पनि तिरेँ, बनाइदिनु दाइ जसरी भने मलाई एप्पल आइडी म डबल पैसा दिन्छु भने, अनि पैसा पनि राम्रै दिएँ, एप्पल आइडी पनि पैसा तिरेर बनाएँ। अनि मोबाइलको चार्जरहरू पनि बिग्राएको थियो, आइफोनको त चार्जर पनि लास्टै महँगो पर्दो रहेछ हजुर, औकात छैन रहेछ। जे होस् महँगैको चार्जर पनि लिएँ मैले। अनि किने चाहिँ ए सधैँको लागि किन्ने भनेर मोबाइल पनि महँगैको चार्जर पनि लिएँ, एप्पल आइडी पनि बनाएँ। आज एकदम ढुक्क छ। अनि राति आएको रातै परेको, अनि आज हिजो पोहोर हाम्रो कमला दिदीकोमै बसियो सबैजना, आमाहरू बुवाहरू सबै त्यहीँ सुत्नुभयो। म चाहिँ हाम्रो पर्सु सोल्टीकोमा आएँ, 2 केजी मासु लिएर अनि के खाएर सुत्दिएको नि त। अनि 9 बजी नै निदाएछु म त, 9 बजी निदाएछु। अनि हिजो मेरो लगभग पैसाहरू 4500 जति सकियो, मोबाइल बनाउँदा खाजा अटो भाडा सटो भाडा गर्दाखेरि मेरो 4500-4600 पैसा सकियो। अनि त्यही हो। अनि अरू पैसा भनेको चाहिँ हजुरहरू यहाँ इन्कम त देखाउनै बाँकी छ, के गर्नु, हजुरहरूको माया साथ सपोर्टले गर्दा अलिअलि आएको पैसा पनि हेर्नु त यहाँ चाहिँ कति छ भन्दाखेरि पख्नु ल, म हजुरहरूलाई देखाउँदैछु कति पैसा उफ्रियो के के भयो भन्ने कुरा त देखाउनै बाँकी छ नि त हजुरहरूलाई। हिजो भिडियो बनाउनु पाएन, रात परिगयो दमकमा कुद्दा कुद्दै। ल हजुरहरू अब भएको मसँग यति नै छ, यति नै छ भएको पैसा, हिजै सक्यो क्या भएको पैसाहरू। यो लबर सबर चाहिँ चाहिन्छ। यी भएको पैसा मसँग यति छ। अब यहाँ कति छ भन्दाखेरिलाई चाहिँ कति पनि छैन हजुर, कति पनि हिजै सक्यो क्या हजुरहरू पैसा। म त बजार गएपछि त आमै जिउ चिलाइहाल्छ, यो पनि किन्छु त्यो पनि किन्छु, जति कन्ट्रोल गर्दा गर्दै पनि अब मेरो पैसा उब्रेको भनेको यति छ है हजुरहरू, तपाईँहरू आफै गेस गर्नुहोस्। अनि योभन्दा धेरै चाहिँ छैन, हात्ती भए पनि भने बाघ छ। अनि यति नै मैले चाहिँ पैसा उबारेँ। अनि अब यो पैसाले चाहिँ म के गर्नेवाला छु भन्दाखेरि विशेष गरी चाहिँ मेरो धेरै लोनहरू छ त्यो पहिला क्या कमाइहालिन्छ तिरिहाल्छु भइहाल्छ, दिनु न ए बोजू दिनु न दिइहाल्छु भनेर यता बोजूकोमा बाँकी 5000 पुगेछ, सोरु बहिनीकोमा बहिनी दिइहाल्छु नि भनेर बहिनीकोमा पनि 4000, एलसी बनानाकोमा पनि, यता दोकानतिर पनि 5वटा दोकानमा लगभग 20,000 होला मेरो खाएकै मात्र पहिला। त्यही भएर त्यस्तो फर्मासी गरेकोले गर्दाखेरि त्यो सबै दोकानको बाँकीहरू चाहिँ जति अब कुनै कुनै ठाउँ त नपुग्ला, फेरि भाइ मेरो चाहिँ दिन छैन भन्ने हुन्छ होला हजुरहरू पसलबाट हेर्नुभयो भने प्लिज दिनेछु म कमाएर बिस्तारै बिस्तारी। तिमीले के के गर्यौ हिजो?
मैले त केही गरिनँ, नानीलाई लुगा किनिदिएको छ यति, आफू त छैन जाडोमा जाडो भइरहेछ हौ।
दुःखको कुरा हजुरहरू, हामीले नानीलाई चाहिँ लुगा किनिदियौँ, च्याट च्याट अलिक धेरै नै किनिदियौँ नानीलाई चाहिँ तातो तातो लुगा। हामी बुढाबुढी चाहिँ यो ज्याकेट कति अङ्कल? 1700।
1700 1800 बाहेक त ज्याकेटै नआउने हौ, के भएको?
राम्रो रहेछ, अहिले मलाई चाहिएन, मेरो घरमै छ, म पछि लिन्छु भन्दै आइयो नि त नि। तिमीले पनि एउटा ज्याकेट छानेको थियौ?
अनि कति राम्रो राम्रो ज्याकेट थियो,
मैले चाहिँ नानीलाई कि लुगा किन्ने पैसा अलरेडी छुट्याइसकेर पनि सेविकलाई दिएँ। अनि मैले चाहिँ एउटा ज्याकेट सोधेको क्या, व्हाइट कलर र ब्ल्याक थियो दुइटै, जुनै लगाए पनि 1700 भन्दै हुनुहुन्थ्यो त्यहाँ पसलमा दाइले नि। लानु भाइ तिमीलाई म त लाए पनि ऐनामा पनि हेरेन, सुहाएको थियो।
मलाई त 1500मै दिन्छु भन्नु, मलाई नि लाए नि।
त्यस पछाडि यसो भने लैजाऊ भाइ 17 मिलाएर दिन्छु 15सम्म भन्नुभयो। अनि होइन मेरो घरमै छ हौ, सेम छ अङ्कल, यो सेम छ, म लादिनँ भने नि सरम हुन्छ र मान्छे धेरै हुनुहुन्थ्यो नि त त्यहाँ पसलमा ग्राहकहरू, त्यही भएर मन पराउँदा पराउँदै पनि त्यसो भन्यो नि त प्राइस डढाएर।
मलाई पनि त्यसै भन्नु,
त्यसरी हामी चाहिँ आयौँ थम्मे थम्मे, कारण पैसा त थियो, अब धेरै भइसक्यो बाँकीहरू नतिरेको। अनि ठुल्ठुलो ऋण मेन गरी अब मेरो दाइको छ होइन, यता पारी दाइको छ, नाम चाहिँ दाइको लिँदिनँ, दाइको चाहिँ 5 महिना जति भइसक्यो नतिरेको, मार्नुहुन्छ यो पैसाले दाइको फेरि पैसा तिरौँ कि भनेर हामीले सोच्यौँ होइन, फेरि पुग्दैन क्या दाइको पैसा तिर्नु ब्याजसँग, अब ब्याज त तिर्नु पऱ्यो अर्काको पैसालाई चाहिँ। त्यही भएर बरु दाइलाई 1-2 महिना बिन्ती बिसाम, बरु यो छानाङ मिनिङहरू मारिदिउँ ल भनेर सल्लाह चाहिँ गरेको हामीले। खास चाहिँ उतैतिर 1 रुपियाँ ऋण खानु हुँदैन, 1 रुपियाँ तलमाथि नगरी तिर्नुपर्छ, नत्र भने बाटो बन्द हुन्छ। सबैको ऋण चाहिँ क्लियर गरेर ठुल्ठुलो ऋण दोकानको विस्तार तिर्नु मम्मीले चाहिँ भनेर अर्थ दिनुभएको ठिकै हो त्यो पनि होइन। अबदेखि विश्वास गर्नुहुन्न, अबदेखि पैसा पाइँदैन, भाकामा तिर्नु सकेन भन्ने त्यो मलाई पनि थाहा छ। तर दाइको चाहिँ भाका नागो, मैले सकिनँ बिराम भएर हस्पिटलमा नानी बिराम भयो नि त दसैँमा, त्यही भएर लोनमा बसेकोले गर्दा यहाँ मेरो दाइको चाहिँ तिर्न सकेको छैन। अब नेक्स्ट टाइमतिर दाइको चाहिँ म तिर्नेछु। साह्रै बुझ्ने हुनुहुन्छ, त्यति साह्रो उयो हुनुहुन्न उहाँ होइन, अनि एकदम बुझ्ने हुनुहुन्छ, केही भन्नुहुन्न, ब्याज स्याज चाहिँ दिने हो। अहिले चाहिँ पसलको बाँकीहरू क्लियर गर्ने हामीले प्लान गरेको छौँ। अनि thank you so much हजुरहरू सबैजनालाई, thank you so much. तिमीले चाहिँ के के किन्यौ त? त्यो ज्याकेट लिने नै कान्छी?
केही किनिनँ म। अब 1500 ब्याग छोड्नु त भएन, मसँग पैसा थिएन, मैले बोकेर लगेको कति त, मैले त बोकेर त लगिनँ, तपाईँ फाल्टै हिँड्नुभयो, म फाल्टै हिँडेँ।
त्यही भएर हाम्रो चाहिँ भेट भएन र लुगा पनि किनिएन। अब
मेरो चाहिँ विशेष त्यही त भान्जा अब केटाकेटी अब चित्त बुझाइदिनै पर्यो। फेरि भोलि चाहिँ ठुलो भएपछि मलाई त सानो हुँदाखेरि मामाले वास्तै गर्थेन, यताउता भन्ला, सानोमा हेपाइ खाएको कहिल्यै बिर्सिँदैन रहेछ मान्छेले। त्यही भएर चाहिँ सानैदेखि चाहिँ म चाहिँ भाइहरूलाई चाहिँ माया गर्छु क्या, साँच्ची भनेको मेरो भिडियो हेर्छ भाइहरूले गाउँमा, कहिले हेर्दिनँ, माया गर्छु, त्यही हो।
त्यही हो, नानीलाई चाहिँ लुगा दह्रो किन्यो, अब आफू त यस्तै हो।
अब तिमीले चाहिँ यसो गर न त, तिम्रो यहाँ सुँगुर छ,
छ्या त्यो सुँगुरको कुरा नगर्नु न हौ, यत्रो छ बिचरा, माया लाग्दो
यो सुँगुर यत्रो छ, हुर्काइ बढाइ चारो सारो खोले खुवाएर बढाएर त्यसले तिमीले सबै लुगा किन ल।
लुगा।
म त यसैले तार्न आँटेको छु बाजी जाडो महिना, ए बाजी यसैले जाडो महिना टार्न आँटेको म त यही ज्याकेटले। टर्छ 2 महिना होइन जाडो, नानीलाई किनिदिइहाल्यो,
टरिहाल्यो नि।
म त यत्तिकै टाढो। साँच्ची म त पचाउँछु जाडो महिना हजुर, यसो भन्नु पर्यो नि पैसा नभएपछि। हजुरहरू खोले पो खाइँदैछ परिवार मिलेर। ए ग्रिन हेलो। अनि यता चाहिँ यो चाहिँ मम्मीले भन्नुहुन्छ यो चाहिँ एकदम खोले, अझ यस्तै कोदोको भए चाहिँ बेस्ट हुन्थ्यो अरे। हामी चाहिँ खोले खाँदैछौँ। अनि आजको भिडियोहरू यति नै होला, किनभने दिउँसो अर्कै काम छ कि, दिउँसो अर्कै काम छ, त्यही भएर चाहिँ अब भोलिको भ्लगमा भेट्नेछु। हिजोको आजको भ्लग त एकदम झुर भयो, त्यो बनाउने पनि थिइनँ, त्यही त सोध्नु भयो धेरै सपोर्ट गर्ने साथीहरूले, भनिदिनु पर्यो है अर्को बाजी चाहिँ निकाल्दा भन्नु पर्यो। मैले बनाइदिएको अनि भएर देखाएको चाहिँ होइन, हुने मान्छेले कहिल्यै देखाउँदैन अरे होइन। अनि त्यो नौटङ्की छ हजुरहरूको माझमा यो मेरो भिडियो आइसक्दाखेरि मसँग 1 रुपियाँ पनि पैसा हुँदैन, सकिसकेको हुन्छ होइन। अब अहिले भिडियो इन्डिङ गर्ने बित्तिकै म गइहाल्छु तिर्न, खुइ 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 खुइ। तपाईँहरूको माझमा मेरो भिडियो आइपुग्दाखेरि मसँग यो पैसाहरू 1 रुपियाँ पनि हुने छैन, लोनमा जानेछ, लोन तिर्नेछु। त्यही हो, thank you so much. कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ video, thank you so much. आफ्नो अमूल्य समय दिएर जतिजनाले भिडियो हेरेर साथ दिनुहुन्छ साँच्चै खुसी लाग्छ, धन्यवाद। सब्सक्राइब गर्नु होला नयाँ हुन्छ भने प्लिज सेयर पनि गर्नु होला भिडियोलाई। भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। हजुरहरूलाई धेरै धेरै धन्यवाद। भोलिको भ्लगमा भेट्नेछु, सपोर्ट गर्नु होला। यस्तै गाउँठाउँमा बसेको हजुर, गाउँघर चाहिँ आउने पछि कोदो चाहिँ अलिअलि छ है, दिन्छु। आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। भोलि भेट्नेछु सबै दाजुभाइ दिदीबहिनीहरूलाई। त ल नमस्ते, जय चिलीघाँटी।